दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। संघीय गठबन्धनको काठमाडौँ केन्द्रित आन्दोलन जारी छ र आन्दोलन यहाँसम्म आइपुग्दा के के प्रगति भएका छन्, सरकारसँग गठबन्धनको कुराकानी कहाँ पुगेको छ र निकासको निम्ति के पहल भइरहेको छ अथवा भनौँ निकासको निम्ति के गर्नुपर्छ, त्यसमा केन्द्रित भएर हामी छलफल गर्न गइरहेका छौँ। हामीसँग संघीय गठबन्धनको एक घटक नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल झा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामीले हेऱ्यौँ तपाईँहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गर्नुभयो, 2 दिन सिंहदरबार घेर्नुभयो, हिजो प्रधानमन्त्री निवास बालुवाटार घेर्नुभएको छ। के छ उपलब्धि अहिलेसम्मको?
अहिलेसम्मको मूल उपलब्धि भनेको त एक 6 महिनाभन्दा बढी समय मधेस केन्द्रित आन्दोलन हामीले गर्दा त्यो आन्दोलनलाई यो विदेशीको इसारामा, यो भारतीयको इसारामा, यो बोर्डर पारीबाट भात खाएर यता ढुङ्गा हान्छन् जस्ता कुराहरू गरिएको थियो। यद्यपि त्यो आन्दोलन सुरुको दिनमा मधेसभित्र थियो, पछिल्लो समयमा नाकाबन्दी हुन पुग्दा बोर्डरसम्म पुगिएकै हो, तर त्यो आन्दोलन जुन मधेसमा 50औं भन्दा बढी नागरिकहरूको निर्दोष जनताको ज्यान गयो, त्यो आन्दोलन एक प्रकारले उपलब्धिहीन अवस्थामा टुङ्गियो र बदनामी बाहेक त्यसको कुनै पनि उपलब्धि हामीले हात पार्न सकेनौँ। मधेसी जनताले ज्यान फाल्ने बाहेक, घाइते हुने बाहेक, व्यवसायीहरूले फ्याक्ट्री, उद्योग धन्दा, व्यापार बन्द गर्नु बाहेक, विद्यार्थीहरूले पढाइ नष्ट हुनु बाहेक केही पनि उपलब्धि भएन त्यो आन्दोलनको। हो, एउटा उपलब्धि भयो कि मधेसीहरू 6 महिनासम्म आन्दोलन गर्न सक्छन् भन्ने संसारमै कहीँ नभएको शान्तिपूर्ण आन्दोलन लगातार हरेक दिन सडकमा आउने काम भयो। तर अहिलेको जुन यो 3 दिन सडकमा र एक दिन भनौँ 4 दिन, 1 गते जुलुस, 2 गते र 3 गते सिंहदरबार घेराउ र 4 गते हिजो प्रधानमन्त्री निवासको घेराउ, यो 4 दिनको काठमाडौँको आन्दोलनले र यो सङ्घीय गठबन्धनको हामीले जुन एउटा स्वरूप यहाँ प्रकट भयो, त्यसले मधेस आन्दोलन विदेशीबाट सञ्चालित आन्दोलन होइन, यो मधेसीबाटै सञ्चालित आन्दोलन हो र यो आन्दोलन राष्ट्रिय रूप पनि ग्रहण गर्न सक्छ है भन्ने कुरा मलाई लाग्छ सन्देश दिन सफल भएको छ। पहिलो कुरा, यसको उपलब्धि नम्बर 1 यो हो मैले देखिरहेको छु। उपलब्धि नम्बर 2, काठमाडौँमा हामी यो टेस्ट जस्तो पनि भयो। काठमाडौँमा मधेसीहरू, आदिवासी जनजातिहरू, दलितहरू, पिछडिएका क्षेत्रका खसहरू मिले भने केही गर्न सक्छन् कि सक्दैनन् भने पछिल्लो समयमा गएको एक दशकमा यो एउटा नयाँ प्रकारको प्रयोग र टेस्ट पनि हो। त्यसैले यो दोस्रो उपलब्धि हो। तेस्रो उपलब्धि हो, हामी 2 जना वा 2 लाख जना वा 2 करोड 80 लाख जति पुग्न लागेको हाम्रो पपुलेसनमा पहाड र हिमालमा पनि मधेसका एजेन्डालाई ठिक ढङ्गले बुझिदिने वा त्यसको पनि सम्मान गरिदिने मान्छेहरू छन् कि छैनन् भन्ने टेस्ट गर्दा त्यो त रहेछ भन्ने कुरा पनि बुझियो। त्यो मधेसी जनताको लागि एउटा नयाँ सन्देश भयो। त्यसैले यो 3वटा उपलब्धि भएको छ। अब रह्यो कुरा हाम्रो एजेन्डा, मूल कुरा त यी उपलब्धिको लागि त गरिएको होइन नि त्यो आन्दोलन गरिएको त जुन एजेन्डाहरू हामीले विगतमा 9 बुँदे, 11 बुँदे, अहिले 26 बुँदे र उहिले संविधान लेखन भइरहँदा 104 बुँदे जुन मागहरू वा विषयहरू ठम्याएका थियौँ त्यसमा कहाँ छौँ भन्ने कुरा छ। त्यसमा त कहीँ पनि छैनौँ, घुमी फिरी रुम्जाटार जस्तै भयो, केही पनि भएको छैन। त्यतातिर कुनै उपलब्धि हुन सकेको छैन।
ती विषयहरूमा प्रगति हुनुको लागि तपाईँहरूको त सरकार र प्रमुख राजनीतिक दलहरूसँग निरन्तर छलफल हुनु पर्यो, कुराकानी हुनु पर्यो, होइन? अब तपाईँहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरिसकेपछि त्यसमा चाहिँ कतिको विकास भएको छ?
त्यता
सरकारसँगको र मेन पोलिटिकल पार्टीसँगको डायलगमा तपाईँहरू कहाँ हुनुहुन्छ?
अब अहिले बाइलेटरल डायलग भइरहेको छैन। हामीले हाम्रो प्रधानमन्त्रीलाई सिंहदरबारको पर्खाल पारीबाट सुनिरहेका छौँ, निवासको के भन्छ बगलबाट सुनिरहेका छौँ। अब के भन्छ सिंहदरबारदेखि बालुवाटारसम्म पानी जहाजमा उहाँ सवारी गर्ने रे। अब त्यो मात्रै सुनियो यो बिचमा। उहाँले अब सिंहदरबारको छेउछाउमा बस्नेलाई सबैलाई जेल हाल्नुपर्छ भनेर भन्नुभयो। उहाँले व्यक्तिगत भेटघाटमा पनि भन्ने गर्नुहुन्थ्यो, म यत्रो दिन जेल बसेँ, कुन कुन जेल बसिनँ, अनि प्रधानमन्त्रीको दाबी गरिरहेको छु, यहाँ त मान्छेहरू आउने बित्तिकै दाबी गर्छन्। त्यसैले उहाँको इच्छा के छ भने अब यहाँबाट पनि प्रधानमन्त्री बनाउनका लागि लामो समय जेलमा हाल्ने कार्यक्रम बनाउँदै हुनुहुन्छ। अब उहाँको यो हल्का उहाँको म होइन एकैछिन कृष्णजी,
होइन, त्यो जेलमा हाल्नुभन्दा पनि त्यसअघि तपाईँहरूसँग पटक पटक उहाँहरूले आन्दोलन वार्ताको निम्ति आह्वान गर्नुभएको छ, तपाईँहरूले त सिधै अस्वीकार गरेको स्थिति त सत्य हो नि।
म त्योभन्दा पहिले एउटा कुरा कन्क्लुड गरौँ र यसमा आउँछु म। के हो भने प्रधानमन्त्रीले आन्दोलन जस्तो सुकै आन्दोलन भए पनि, जसको आन्दोलन भए पनि त्यसलाई रिस्पोन्स गर्नुपर्छ। हामी प्रधानमन्त्री त म भइसकेका छैन, तर मन्त्रीसम्म त भएको छु र मलाई लाग्छ हाम्रो टेलिभिजन अहिले जुन प्रसारित भइरहेछ कार्यक्रम, यो त्यसमध्येका केही न केही मान्छेले पक्कै पनि हेरिरहनु भएको होला जो उद्योग मन्त्रालयको सरोकारवाला हुनुहुन्थ्यो र हुनुहुन्छ। हामी एउटा सानो मन्त्रालयमा मन्त्री हुँदा हामीले त्यो के भन्छ त्यहाँ आउने सकेसम्म बढी से बढी मान्छेको कुरा सुन्ने, सकेसम्म बढी से बढी मान्छेको विषयहरूलाई त्यहाँ बुझ्ने, त्यसको आफूलाई लागेको आफ्नो बुद्धि विवेकले त्यो पदीय दायित्वले गरिमाले दिएसम्म त्यसको सम्बोधन गर्ने प्रयत्न गरिन्थ्यो। प्रधानमन्त्री जस्तो पदमा रहिरहेको मान्छेले जो कुनै इमेच्योर नेता पनि होइन, एकदमै म्याच्योर उमेरले होइन, राजनीतिक कन्ट्रिब्युसनले केपी ओली लामै यात्रा गर्नुभएको व्यक्ति, उहाँले त्यो कुरालाई सकारात्मक रूपमा लिएर गर्न सक्नुहुन्थ्यो, त्यो उहाँले गर्नु भएन। ठिक छ, हिजो बोर्डरसम्म थियो मान्छे, बोर्डरमा थियो, बोर्डर पारी पनि थियो।
होइन, सरकारका तर्फबाट गठन भएका वार्ता टोलीहरू के हुन्?
वान मोमेन्ट होइन, वान मोमेन्ट, म त्यहीँ आउँदैछु कृष्णजी,
तपाईँहरूका दर्जनौं पटक भएका मिटिङहरू के हुन्?
तपाईँ आधी मिनट सुनिदिनुहोस् न प्लिज। त्यहाँ बोर्डरबाट के भन्छ बिस्तारै उहाँको के भन्छ आग्रहले, उहाँको धम्कीले, उहाँको निर्देशनले सिंहदरबारको ढोकैसम्म त पुग्ने हाम्रो रहर त थियो नि हिजो अस्ति, थिएन? हिजो त बालुवाटारको ढोकैमा पुग्ने इच्छा थियो, उहाँले ढोका थुनिदिनु भयो, परिसम्म निषेध क्षेत्र लगाइदिनु भयो, काँडेतार लाउनु भयो, त्यहाँ के भन्छ पुरै ब्यारेक बनाउनु भयो घरको अगाडि र कार्यालयको अगाडि, सिंहदरबारको अगाडि, नत्र हामी त भित्रै पनि पुग्ने इच्छा थियो नि। पत्र लेख्नुभयो। अब तपाईँ यहाँको कुरामा आउँछु जुन यहाँ दुई पटक सोधिसक्नुभयो, सरकारको पहल भयो, सरकारको पहल भयो, तर कस्तो पहल भयो भने खाए खा नखाए घिच भन्ने छ नि नेपालीमा एउटा उखान, त्यस्तै भयो। उहाँले लेटेस्ट पत्र लेख्नुभयो, यता आएर केही दिन पहिले पनि कमल थापाजीले पत्र लेख्नुभएको थियो। तर हामी त्यस बेलामा अलग गठबन्धन थियौँ, अर्को एउटा अर्को मोर्चा थियो, दुईटा मोर्चा मिलाएर हामी काउन्ट गऱ्यौँ कि उहाँको पत्र प्राप्त भएको अर्को दिन हामी सातवटा मधेसवादी दलहरू बसेर टेबलमा बसेर यसै गरी जसरी हामी दुई भाइ बसिरहेछौँ त्यसै गरी सात पार्टीका साथीहरू बसेर गन्यौँ कति पटक वार्ता भयो। संविधान जारी भइसके अगाडि र भइसके पछाडि आजसम्म अर्थात् त्यो दिनसम्म मिलाएर 43 पटक वार्ता भइसकेको छ। कति पटक? 43, 43। अब 43 पटकसम्म त वार्ता गरियो, त्यसमा केही पनि उपलब्धि भएन।
तपाईँहरूको अड्केको कुरा कहाँ हो त? मुद्दामा जाउँ, अड्केको कुरा कहाँ हो?
तपाईले थाहा छैन? थाहा त छ नि सबैलाई, देशलाई थाहा छ हेर्नुहोस्, तर म बताउँछु यहाँले सोधेपछि। अड्केको कुरा त सबैले देख्ने गरी अड्केको कुरा त सङ्घीयताको सीमाङ्कन नै हो, सबैले देख्ने गरी बुझ्ने गरी, अब किताबमा डकुमेन्टमा मात्रै रहने गरी त्यो सङ्घीय प्रदेशहरूको अधिकारको सूची हो। नम्बर 3 नागरिकताको इस्यु हो। नम्बर 4 न्यायालयको स्वरूप हो। नम्बर 5 राज्यको सबै अङ्गहरू असमावेशी प्रकारले बनाउने जुन डिजाइन गरिएको छ त्यसलाई समावेशी बनाउने कुरा हो, एन्ड सो अन।
ठिक छ, यी मुद्दाहरू जो तपाईँले असहमतिका राख्नुभयो, कुरा नमिलेका कुराहरू राख्नुभयो, ती चिजहरू पुरा गर्नको निम्ति अहिलेको जारी गरिएको संविधान नै बहिष्कार गर्नुपर्छ?
संविधान बहिष्कार गर्ने भन्दा पनि संविधान त हामी समेतलाई मिलाएर बनाइनु पर्दछ भन्ने आग्रहबाट सुरु भएको आन्दोलन हो नि, बिर्सनुभयो यहाँले। श्रावण 4 गते, वन मोमेन्ट, श्रावण 4 गते कृष्णजी जब प्रारम्भिक मस्यौदा पब्लिकमा लगियो त्यो दिन यो बेला बिहान 8 बजे त गौरमा मेरै नेतृत्वमा धुमधाम भइसकेको थियो। माधव नेपाल त्यहाँबाट हिँडिसक्नु भएको थियो।
तपाईँले
त्यहाँबाट सुरु भएको
उच्चारण गर्नुभएका बुदाहरूमा मात्रै तपाईँहरूको असहमति हो, तिनीहरू पुरा हुनुपर्छ भन्ने मात्रै माग हो अथवा अहिलेको संविधानप्रतिकै असहमति हो? किनभने तपाईँहरूको सङ्घीय गठबन्धनको नामको जुन यो सङ्गठन छ, यो संस्था छ, यो तपाईँहरूको समूह छ, यसमा चाहिँ यो प्रतिगामी संविधान मान्दैनौँ भन्ने कुरा छ र गठबन्धनका नेताहरूले संविधान पुनर्लेखनको कुरा गरेका छन्। भनेपछि यहाँ मुद्दाभन्दा पनि संविधानलाई उल्टाउने कुरा गरिएको छ कि? मेरो मूल प्रश्न त्यहाँ हो। तपाईँले आफ्नो मुद्दाको सम्बोधनमा गरिरहनु भएको छ अथवा यो अर्को संविधानको खोजीमा हुनुहुन्छ?
बाथरुम जानुपर्दा सानो समस्याको कारणले गइन्छ होइन, पिसाब दिशा लाग्यो भने गइन्छ। अब जाँदा सिङ्गो शरीर जान्छ कि पर्टिकुलर अङ्ग मात्रै जान्छ? त्यहाँ सिङ्गो शरीर जाने हो नि होइन।
अहिलेकै संविधानमा विद्यमान भएको कुरालाई संशोधन गर्ने होइन, म अझै क्लियर गरिदिन्छु।
त्यसलाई यो रूपमा हेरौँ न,
अहिलेकै संविधानमा विद्यमान जो व्यवस्थाहरू छन्, प्रावधानहरू छन्, त्यसमा संशोधन गर्ने हो अथवा यही संविधानलाई हटाएर अर्को संविधान ल्याउने हो?
हेर्नुहोस्। फेरि म तपाईँले त्यसको फेरि नयाँ, अब त्यो खराब उदाहरण जस्तो भयो नि होइन, राम्रो उदाहरण दिन्छु। कपडा लिएर जाने हो टेलरमा होइन, कुनै टेलरमा कपडा लिएर जाने गइन्छ, टेलरलाई त जे भने पनि बनाइदिन्छ नि, के बनाउने हो एउटा कुरा हुन्छ। दोस्रो के हुन्छ भने ल एउटा कुर्ता बनाइदिनुहोस् न त, कस्तो बनाउने भनेपछि कतिपय त्यति डिजाइन नबुझ्ने मान्छेले एउटा कुर्ता बनाइदेऊ न यार, मलाई मिल्ने गरी बनाइदेऊ न, म जस्तो लगाएको छु त्यस्तै बनाइदेऊ न भन्छन्। प्रकट गर्ने, व्यक्त गर्ने सबैको आफ्नो तरिका हुन्छ। संविधान उहाँहरूले के गरेर ठिक गर्ने हो,
सिधा सिधा स्पष्ट रूपमा भनिदिनुहोस् न।
म एकदमै स्पष्ट भन्दैछु, उहाँहरूले के गरेर हामीले आग्रह गरेका विषयलाई त्यसमा इन्कर्पोरेट गर्ने हो। ल यो च्यादीवार म नयाँ लेखिदिन्छु भन्ने हो कि होइन, यसलाई संशोधन गरिदिन्छु भन्ने हो कि, यसलाई के भन्छ परिमार्जित गरिदिन्छु भन्ने हो कि, यसलाई रेक्टिफिकेसन गरिदिन्छु भन्ने हो कि, उहाँहरूले के भन्ने हो? गर्ने जिम्मा उहाँहरूको हो, किनभने उहाँहरूले हाम्रो असहमतिका बावजुद पनि यो संविधान जारी गर्नुभएको हो। त्यसर्थ कसरी मिलाउने, वन मोमेन्ट सर, कसरी मिलाउने,
तपाईँलाई म फेरि सोध्छु, तपाईँहरूका माग सम्बोधन गर्न संविधानको संशोधन गर्ने वा पुनर्लेखन गर्ने?
जे गर्दा पनि कुरा चिज चाहिँ त्यहाँ हुनु पर्यो।
संशोधनको प्रक्रिया त अगाडि बढिसकेका छैन, दुईटा संशोधन त भइसकेका छन्। फेरि संशोधन गर्न उहाँहरू तयारै हुनुहुन्छ, आन्दोलन किन चाहियो?
फेरि तपाईँलाई म के भन्छ नयाँ चिज भन्छु। अब के भन्छ, जुङ्गा नमिलेको छ अहिले, मेरो आन्दोलनमा थिएँ 5-7 दिनदेखि, यसलाई ठिक मिलाएको छैन। अब जुङ्गा मिलाइदियो भन्न गयो सेलुनमा, उसले कपाल खौर दियो भने त मतलब भएन नि यार। जुङ्गा मिलाउन गएको त कपाल पो खौर दियो त, त्यस्तो त गर्ने होइन नि। अब अहिले जुन संशोधन छ त्यो त्यस्तै हो के, जुङ्गा मिलाउन भनेको त कपाली खौर दियो जस्तो भयो। भन्न खोजेको कुरा के हो भने
भनेपछि अहिलेको संविधानमा जे संशोधन गरिएको छ त्यो तपाईँहरूलाई अस्वीकार्य छ।
त्यो संशोधन उहाँहरूलाई ठिकै होला, हामीलाई पनि ठिक हुन सक्छ, तर
समावेशी समानुपातिकको र जनसङ्ख्याको आधारमा जो निर्वाचन क्षेत्र तय गर्ने कुरामा जो संशोधन भएको छ त्यो तपाईँहरू मान्नुहुन्न।
उहाँले संशोधन गर्ने कुरा म भने नि अघि नै प्रक्रिया भने, अब जुङ्गा मिलाउन पनि कैँची र छुराको प्रयोग गर्छ, अब कपाल खरिन पनि कैँची र छुराको प्रयोग हुन्छ। उहाँहरूले संविधान संशोधन प्रक्रिया गर्नुभयो, कागज लिएर जानुभयो, कालो अक्षर सेतो कागजमा लेख्नुभयो, प्रक्रिया मिलाउनुभयो, पास पनि गर्नुभयो, तर ती चिज जुन चिज हामीले भनेका थियौँ त्यो त्यसमा परेन कि
तपाईँलाई थाहा छ तपाईँको गठबन्धनभित्रकै केही नेताहरू तपाईँले भनेको जस्तो लचिलो पाराले बोलिरहेका छैनन्, उनीहरू चाहिँ संशोधन हुँदैन, पुनर्लेखन हुनुपर्छ भनेर बारम्बार भनिरहेछन् र प्रधानमन्त्रीले यो कुराको धेरै ठाउँमा जवाब दिनु भएको छ, पुनर्लेखन सम्भव छैन भनेर। आफ्नै गठबन्धनभित्रका नेताहरूले पुनर्लेखनमा यति धेरै चाहिँ जोड दिइरहँदा तपाईँहरूलाई अप्ठ्यारो परेको छ कि छैन? किनभने तपाईँको विचार लचिलो देखिन्छ।
होइन। मतलब हामीलाई कुनै अप्ठ्यारो छैन, केही छैन। प्रधानमन्त्रीले के भनिरहनु भएछ, गठबन्धनको अर्को नेताले के भनिरहनु भएछ, त्यो एउटा विषय हो। म जे भनिरहेछु त्यो भयो भने कुरा गठबन्धनको तर्फबाट कुरा मिलाउने जिम्मा हाम्रो हुन्छ, म भनिरहेकोले मेरो हुन्छ।
हामीले यति मात्रै खोजेका हौँ कि गठबन्धनमा आबद्ध दलका नेताहरूको कुरामा एकरूपता होस्।
कसरी एकरूपता हुन्छ? कोही मान्छे बोर्डिङ स्कुलमा पढे, सुन्नुहोस् न, कोही मान्छे
किन हुँदैन? किन हुँदैन? तपाईँहरू एउटा निश्चित एजेन्डा लिएर सामूहिक रूपमा आन्दोलनमा जानु भएको छ, तपाईँहरूको त्यो आन्दोलन संयुक्त आन्दोलन हो अनि फरक फरक माग हुन्छ।
होइन, अब यसलाई फेरि कृष्णजी तपाईँ फेरि यसलाई अन्यथा नो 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 नो, यो फरक हुँदै होइन। यो कस्तो फरक हो भने नि, कृष्ण मल्लले लिने इन्टरभ्यू, अर्को के भन्छ भूषण दाहालले लिने इन्टरभ्यू, अर्को के भन्छ विजय पौडेलले लिने गरेको हिजो अस्तिको इन्टरभ्यू मा जे फरक छ त्यस्तै फरक छ। सबैको शैली आफ्नो छ, सबैको विषयमाथिको पकड अलग छ, सबैको क्षेत्र अलग छ, सबैको टेलिभिजन अलग छ।
होइन, तपाईँले दिनुभएको उदाहरण जुन छ त्यो फरक फरक संस्थाको उदाहरण हो, तर तपाईँहरू एउटै संस्थामा एउटै सङ्गठनमा आबद्ध भइसकेपछि त्यसको एउटा निश्चित भ्यालुज हुन्छ, त्यसको निश्चित पोलिसिज हुन्छ, त्यसको निश्चित प्लान हुन्छ।
म भने नि यहाँलाई, म भने नि यहाँलाई, कसरी चिजलाई ठिक ठाउँमा पार्ने त्यो जिम्मा संविधान जारी गर्नमा हस्ताक्षर गर्ने साथीहरूको एकछिन विषय उठान गरेको हामीले हो। यो कुरालाई उहाँहरूले जसरी इन्कर्पोरेट गर्नुहुन्छ, जसरी त्यसमा समाविष्ट गर्नुहुन्छ, भइहाल्यो। हामीलाई ऊँटको दही हो कि भैँसीको दही हो कि के को दही हो,
उनीहरूले जसरी पनि त्यो कुरोलाई इन्कर्पोरेट गरे पनि हुन्छ भन्ने हो भने त त्यसको निम्ति त उहाँहरूले समिति बनाउनु भएको छ त।
कुन समिति?
तपाईँलाई संहिता कार्यान्वयनको निम्ति समिति गठन गरेको त राम्रोसँग थाहा होला नि,
तपाईँ आफै प्रश्न गर्ने साथीलाई पो हाँसो उठ्दैछ त, के भयो त्यस्तो?
होइन? तपाईँले कुन समिति भनेको देख्दा कमल थापाज्यूको नेतृत्वमा संहिता सम्बन्धी समिति गठन भएको त यहाँहरूलाई अवगतै होला नि।
प्रश्नकर्ताले त हाँसो। तपाईँको म कुन प्रश्नको जवाब दिउँ? तपाईँको के भन्छ अब अलिकति व्यङ्ग्यात्मक हँसीको जवाब दिउँ कि तपाईँको प्रश्नको जवाब दिउँ?
प्रश्नको जवाफ दिनुहोस्।
अब कमल थापाप्रति हाम्रो सम्मान छ, उहाँ देशको प्रधानमन्त्री हो। तर एक त मलाई लाग्छ केपी ओली सम्माननीय प्रधानमन्त्रीजीले किन त्यो समिति बनाउनु भयो, कुन दिन त्यो समिति बनाउनु भयो भन्दाखेरि उहाँलाई भारत जानु थियो। दिल्लीमा राम्रोसँग के भन्छ मुगलले बनाइदिएको त्यो हैदराबाद हाउसमा, अङ्ग्रेजले बनाइदिएको त्यो ठुल्ठुलो आलिशान महलहरूमा सम्मान पाउनु थियो। अनि कमल थापाले नन पेपर एग्रिमेन्ट सुषमा स्वराजसँग गरेर आउनुभएको थियो दिल्लीबाट। अनि प्रधानमन्त्रीको दिल्ली भ्रमणको सेटलमेन्ट भएको थियो, मैले बुझेअनुसार है। अनि त्यो नन पेपर डकुमेन्टलाई सम्मान गरेर जानुपर्छ भन्नका निम्ति हामीसँग कुरा नमिल्दा पनि, मधेसी मोर्चासँग कुरा नमिल्दा पनि के गरियो, आनन्द फानन्दमे भन्छ कि हिन्दीमा, बिहानै जानु छ साँझ जेन तेन प्रकारेन एउटा एक सदस्यीय आयोग उहाँले ठोकिदिनु भयो। त्यो त के थियो भने दिल्लीमा मिठो चिकन कबाब खान पाइयोस् भन्नलाई हो, तन्दुरी रोटी र के भन्छ
तपाईँहरू हाम्रो देशको एउटा सरकारले उप प्रधानमन्त्रीको संयोजकत्वमा यसरी गठन गरेको समितिलाई यसरी उडाउनुहुन्छ, उहाँ त उप प्रधानमन्त्री हो, तपाईँहरूसँग पटक पटक वार्ता गरेको व्यक्ति हो,
एक सदस्यीय आयोग। मैले अगाडि नै भने कमल थापाप्रति मेरो एकदमै सम्मान छ, उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, मेरो प्रधानमन्त्री हुनुहुन्छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, मेरो देशको प्रधानमन्त्री हुनुहुन्छ।
भनेपछि त्यो समितिलाई तपाईँहरू अस्वीकार गर्नुहुन्छ।
तर उहाँहरूको तपाईँ कृष्ण मल्ल भन्ने मान्छे खालि मलाई प्रश्न सोध्ने होइन नि, तपाईँ त के भन्छ पाका पत्रकारहरूमध्ये एउटा पर्नुहुन्छ। त्यो समय हेर्नुहोस् न, त्यसको उहाँहरूको के भन्छ कुन अवस्थामा बनाउनु भयो, हामीसँग कुरा मिलेन।
त्यसो हो भने यो हामीलाई अस्वीकार्य छ, अर्को समिति बनाउनुहोस् भनेपछि त उहाँहरू तयारै हुनुहुन्छ नि।
त एकातिर तपाईँ भन्नुहुन्छ कमल थापालाई तपाईँ सम्मान गर्नुहुन्छ कि हुन्न, प्रधानमन्त्रीलाई तपाईँले कुरा मान्नुहुन्छ कि मान्नुहुन्न, के गर्नुहुन्छ, संविधानको कुरा धेरै कुरा सोध्नुभयो हेर्नुहोस्। अब अर्कोतिर तपाईँले यो इन्टेन्सन किन बुझ्नु हुन्न र तपाईँ र हाम्रो यो संवादलाई सुनिरहनु भएको मलाई लाग्छ श्रोताहरूले दर्शकहरूले बुझिरहनु भएको होला कि जब हामीसँग कुरा गरेर त्यो चिज बनाउनु थियो भने हाम्रो स्टेक खोइ त, यो लडाइँ के को हो, यो लडाइँ के को? हामीसँग टाइम कम छ, म तपाईँले एउटा कविताको एक लाइन सुनाउँछु के। यो मन्त्रीमाथि व्यङ्ग थियो होइन, जनता जनार्दन बेकार मन्त्रीजी के सुविधाओं पर रोते हैं, जनता जनार्दन बेकार मंत्री जी के सुविधाओं पर रोते हैं, क्योंकि वो तो इतने बड़े बंगला के केवल एक ही कोठरी में सोते हैं भन्दा के। म भन्न खोजेको कुरा के हो भने मतलब मान्छे त आखिर मलाई खाना नपुगेर त आन्दोलन गरे होइन नि, तपाईँलाई खाना नपुगेर टेलिभिजनको जागिर खाएको होइन, तपाईँको सोख पनि छ, तपाईँको आफ्नो एउटा हुन्छ नि म पत्रकार बन्छु, म राजनीति गर्छु भन्ने पनि हुन्छ।
आन्दोलनमा हिँड्दा हिँड्दा
यो सब किन भइरहेछ? किनभने मान्छेले आत्मसम्मान खोजेको छ, व्यक्तिले, समाजले पहिचान खोजेको छ, भूगोलले आफ्नो रिकग्निजेसन खोजेको छ, यो भूगोल यहाँ हो। यी सब त्यसकारण भइरहेछ, मान्छेलाई नपुगेर भइरहेको होइन। अर्काको घरमा कमैया बस्दा पनि एकैछिन कृष्णजी एकैछिन एक अर्काको घरमा कमैया बसेर पनि त खान पाएकै हो, केही न केही त खान पाएको हो, अपमानित तरिकाले पाएकोले हामी त्यसको विरोध गर्यौं, दासत्वको विरोध गर्यौं।
अब यहाँनिर अब निकासतर्फ जाउँ।
त्यो त गोपाल योञ्जनको गीत नै छ, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न।
हो होइन? हो, म भन्न खोजेको कुरा के हो भने त्यसैले अब म बनाइदिएकै छु गरिहाल भने होइन, हामीले लडेर लिएको पनि त हामीले भन्न पाउनुपर्छ नि।
अब यहाँनिर कुरा चाहिँ मिल्ने स्थितिमा कसरी जानु पर्यो भन्ने बाटो खोज्दाखेरि तपाईँहरूलाई अहिलेको सरकार र यसको नेतृत्वप्रति विश्वास छैन।
एकदम विश्वास छ, 100% विश्वास छ, केपी ओलीप्रति 100% विश्वास छ। उहाँ पक्कै पनि नेपालमा पानी जहाज ल्याउनुहुन्छ, हिन्द महासागर र प्रशान्त महासागरमा नेपालको झन्डा फहराउनुहुन्छ पानी जहाजमा।
आज अलिक तपाईँ अलि रमाइलो मुडमा हुनुहुन्छ होइन, अलि रमाइलो मुडमा हुनुहुन्छ। अब तपाईँहरूका एजेन्डाहरू मागहरू पुरा गर्नको निम्ति अहिले सरकारसम्म सरकारले गम्भीरता नदेखाएको र उहाँले जुन तरिकाले अगाडि बढिरहनु भएको छ त्यो चित्त नबुझेकै कारणले तपाईँहरू सिंहदरबार घेरिनु भएको छ, बालुवाटार घेरिनु भएको छ, यहाँ आयो।
एकदम
अब अर्कोतर्फ उहाँहरूले तपाईँहरूको आन्दोलनलाई यो गन्तव्यहीन हो, यो उद्देश्यहीन हो भनेर सार्वजनिक रूपमा भनिरहेको अवस्था छ। स्थिति यहाँसम्म पुगेको छ, निकासतर्फ जाने हामी देखिरहेका छैनौँ,
केपी ओली जतिको विजयमा, केपी ओली जतिको डिटर्मिन्ड मान्छे, उहाँ जस्तो डिटर्मिन्ड मान्छे हेर्नुहोस्, उहाँले अगाडि भन्नुभयो म प्रधानमन्त्री बन्छु भन्नुभयो, उहाँ अगाडि भन्नुभयो म पार्टी अध्यक्ष बन्छु भन्नुभयो, उहाँ भन्नुभयो म कुनै पनि हालतमा मधेसीलाई अधिकार दिँदैन, दिनु भएन। उहाँ डिटर्मिन्ड हुनुभयो कि म वार्ता गरेर समस्या समाधान गर्छु भने त्यो पनि उहाँ गर्नु होला। तपाईँ सोले सिनेमाको एउटा डायलग छ नि, त्यो ठाकुर गएर भन्छ ये दो अपराधी इस जेल में हैं, अनि त्यो जेलरले भन्छ हैं लेकिन अपराधी आपको क्यों चाहिए, आप तो पुलिस अफिसर थे। हाँ वो तो अपराधी हैं। उसले के भन्यो ठाकुरले, अपराधी तो है लेकिन बहादुर है। के भन्यो? अनि जो बहादुर छ ऊ पोजिटिभ काम पनि गर्न सक्छ। केपी ओली आँट भएको मान्छे हो, उहाँ मधेसी समस्या समाधान गर्न पनि आँट गर्न सक्नुहुन्छ।
तर गरिरहनु भएको छैन।
उहाँ चाहे जति नगरिरहनु भएछ, उहाँलाई थाहा नभएको हो र।
अब यहाँ एउटा कुरा के छ भने
उहाँ मभन्दा राम्रो मैथिली बोल्नुहुन्छ, मिठो राम्रो। उहाँ मभन्दा बढी मेरै जिल्लाको जेलमा बस्नुभएको छ।
गर्न नचाहने कारण के पत्ता लगाउनु भएको छ त?
उहाँ अहिले खस ब्राह्मणहरूको एकल पृथ्वीनारायण शाह पछाडि यहाँ खस साम्राज्यको एकल के भन्छ नेता बन्न चाहनुभएको छ। उहाँलाई सब थाहा छ यार। केपी ओलीले मभन्दा 100 गुणा बढी दिल्लीलाई चिनेको छ, 100 गुणा बढी उहाँलाई देशको राजनीति र अवस्था थाहा छ, मभन्दा धेरै जाने मान्छे हो।
तर यी मागहरू पुरा गर्नको निम्ति अहिलेको प्रधानमन्त्री अथवा भनौँ सरकारमा आबद्ध दलहरूले मात्रै सहमति जनाएर हुँदैन।
म उहाँलाई के भन्छ, मान्छेले उहाँलाई गाली गर्छ, म कहिले गाली गर्दैन, सम्मान गर्छु।
तपाईँहरू लगायत त्यत्रो ठुलो पार्टी कङ्ग्रेस छ, सबैभन्दा ठुलो, अन्य दलहरू पनि छन्, संविधान सभाभित्र छन्, बाहिर छन्, होइन?
कङ्ग्रेसको कोषाध्यक्षले हिजै बोलिसक्नुभयो नि,
त्यो उहाँले भन्नुभयो, तर आधिकारिक निर्णय कङ्ग्रेसले गरेको छैन नि।
होइन? कङ्ग्रेस त आलु न हो होइन, समोसामा पनि चल्छ, दममा पनि चल्छ, भुजियामा पनि चल्छ, फ्राईमा पनि चल्छ।
तपाईँहरूलाई विश्वास छ काङ्ग्रेसमाथि?
विश्वासभन्दा पनि काङ्ग्रेसको स्वभाव थाहा छ नि। काङ्ग्रेससँग त्यत्रो आन्दोलन गरे होइन, त्यत्रो दिनदेखि हाम्रो त बाजे पनि काङ्ग्रेस होइन, बराजे पनि काङ्ग्रेस, 100 वर्षदेखि 75 वर्षदेखि काङ्ग्रेस छ र उद्धटमा काङ्ग्रेस हाम्रो गाउँमा जन्मिया हो
अनि यदि त्यसो हो भने तपाईँहरूले आफ्ना मुद्दाहरूमा कङ्ग्रेसलाई किन समाहित गराउन सक्नुभयो?
होइन। काङ्ग्रेसको त आफ्नो होइन, काङ्ग्रेसको त आफ्नो बाध्यताहरू होला नि त।
आफ्नो आन्दोलनमा सँगसँगै काङ्ग्रेसलाई किन हिँडाउन नसक्या?
म काङ्ग्रेसको बाध्यताहरू बुझ्छु, तपाईँ पनि बुझ्नुहुन्छ, देशले बुझ्छ। काङ्ग्रेसको त आफ्नो प्रकारको बाध्यता छ नि।
यस्तो छ, यहाँ पार्टीगत बाध्यता भन्दा पनि देश प्रसव वेदनामा रहेको बेलामा कसरी निकास दिन भन्नुको निम्ति आफ्ना बाध्यताहरू, आफ्ना स्वार्थहरूलाई तिलाञ्जली दिन सक्नुपर्छ।
काङ्ग्रेसलाई त म एकै लाइन, काङ्ग्रेसलाई त यो देशमा काङ्ग्रेस पार्टीको बारेमा तपाईँले जुन भन्नुभयो नि, अब काङ्ग्रेसमा अहिले हिन्दुत्व पनि चलिरहेछ होइन, धर्मनिरपेक्षता पनि चलिरहेछ, त्यहाँ त 10वटा मुख छ होइन। तर काङ्ग्रेस लिबरल पार्टी हो, त्यति कुरा हामीलाई थाहा छ। कङ्ग्रेसलाई अनबोर्ड ल्याउने जिम्मेवारी हामीले लिन सक्छौँ, त्यो ठुलो कुरा होइन।
पछिल्लो समयमा यो सरकार ढाल्नको निम्ति कङ्ग्रेसले एउटा एप्रोच गर्यो र त्यसको निम्ति कङ्ग्रेससँग हाम्रो यो गठबन्धनमा आबद्ध दलका नेताहरूको एउटा सेपरेट मिटिङ पनि भयो। भनेपछि कता कता हिजोका दिनमा प्रधानमन्त्रीको निर्वाचनको क्रममा संसद नै बहिष्कार गरेर गएका मधेस केन्द्रित दलका नेताहरूले पनि त्यहाँ गएर सुशील कोइरालालाई भोट पनि हालेकै हुन्।
होइन, यसलाई संक्षिप्तमा भनौँ न,
यसकारण काङ्ग्रेससँगको साइनो तपाईँहरू अलिकतिको प्रिय छ र भोलिको दिनमा मधेसी मोर्चा या भनौँ गठबन्धन र काङ्ग्रेससँगको समीकरण अगाडि बढ्ने स्थिति हो त?
अहिले तपाईँ अनिल झासँग कुरा गर्दै हुनुहुन्छ, अहिले तपाईँ गजेन्द्र नारायण सिंहको स्कुलबाट आएको एउटा कार्यकर्तासँग कुरा गर्दै हुनुहुन्छ, जुन गजेन्द्र नारायण सिंह 7 सालको क्रान्तिदेखि 36 सालको आन्दोलनसम्म नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो।
यस,
मलाई लाग्छ समय हाम्रो छैन। म अन्त्यमा के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसलाई दुई पटक हाम्रो पार्टीले भोटै गरेको हो। सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि भोट गरेको हो, पिछलो हार्दा पनि भोट गरेको हो। र निश्चित रूपमा के भन्छ कङ्ग्रेसको बारेमा हामीलाई तुलनात्मक रूपमा बढी ज्ञान छ र कङ्ग्रेसलाई अनबोर्ड ल्याउने स्थिति छ।
म अफिसियली भन्दैछु, कङ्ग्रेसलाई संशोधनहरूमा अनबोर्ड ल्याउने स्थिति छ, ऊ आउँछ। सरकार त्यो ल्याओस्, हामीसँग कुरा गरेर चिज त ल्याओस्। हामी कङ्ग्रेसलाई वार्तामा बस्न लगाउँछौँ नि, अस्ति पनि त बसेकै हो। तर कुराहरू नमिल्न थालेपछि खालि बालुवाटारको चिया त कङ्ग्रेसीहरूले आधीभन्दा बढी टाइम त आफै खाए।
ल ठिक छ। अब मेरो तपाईँलाई अन्तिमतिरका केही प्रश्न। अब काठमाडौँ केन्द्रित आन्दोलन गरिरहनु भएको छ, यो कहिलेसम्म छोटकरीमा?
यो जहिलेसम्म साथीहरू जुटिरहन्छन्, जहिलेसम्म चलिरहन्छ तहिलेसम्म वा वार्ताबाट समस्याको समाधान ननिस्कुन्जेलसम्म।
अनि काठमाडौँ केन्द्रित आन्दोलन यदि सफल हुन सकेन अथवा भनौँ यो दबाव सरकारका निम्ति पर्याप्त हुन सकेन भने फेरि पनि नाकामा गएर धरना दिने भन्ने कुराहरू केही नेताहरूबाट सुनिन थालेका छन्, कि त्यो सत्य हो?
होइन, अहिले तपाईँका म यहाँ बसिरहँदा यहाँबाट निस्किने बित्तिकै त्यहाँ बैठकमा जान्छु, त्यहाँ आज फर्दर प्रोग्रामहरू सेटल हुन्छ। काठमाडौँ केन्द्रित आन्दोलन होस् कि बोर्डरभन्दा वारी होइन, त्यो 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 भनौँ न वीरगन्जको कुरा गर्नु भने शङ्कराचार्य गेटसम्म हुने आन्दोलन, नेपाली सरहदभित्र, नेपाली चार किलाभित्रकै आन्दोलन हुन्छ, नेपालमा आन्दोलन हुन्छ, मधेसमा आन्दोलन हुन्छ, पहाडमा आन्दोलन हुन्छ।
नाकामा धरना दिने, नाकामा धरना दिने।
नाकामा धरना दिने कार्यक्रम अहिले ठोस रूपमा अगाडि आएको छैन, त्यो गर्नु हुँदैन भन्ने ठुलो मत छ त्यहाँ।
अब तपाईँले आन्दोलन टुङ्गोमा नपुग्नेजेल काठमाडौँमा जारी रहन्छ भन्नुभयो, तर हिजोका दिनको दृष्टान्त हेर्ने हो भने आन्दोलन धेरै भयो र यहाँ जनजीवन नै अस्तव्यस्त हुन थाल्यो भने त्यसको प्रतिकार पनि हुन्छ र त्यसको प्रतिकार सरकारले पनि गराउन सक्छ, अन्य राजनीतिक दलहरूले पनि त्यहाँ विभिन्न प्रकारका मान्छेहरूको घुसपेट गराएर पनि गराउन सक्छन्, होइन? त्यो स्थिति भयो र तपाईँहरूसँग भिडन्तको स्थिति आयो भने जिम्मेवार को?
भिडन्त गराउनेहरू जिम्मेवार हुन्छ, आग्रह गर्ने अधिकार त छ नि। हामी त्यहाँ त के भन्छ धरना बसिरहेछ, धरना बस्ने हाम्रो अधिकार डेमोक्रेटिक राइट त छ नि।
होइन, प्रतिकार त सर्वसाधारणको नाममा हुन्छ नि।
मलाई लाग्दैन काठमाडौँको सर्वसाधारण प्रतिकार गर्ने मोडमा छन्।
हिजोका दिनमा ए माओवादी, त्यो बेलाको माओवादी काठमाडौँ घेर्न भनेर नै माधव नेपालको पालामा आएको थियो, उनीहरूको प्रतिकार भएको थियो।
हामी माओवादी होइन, हामी माओवादी होइन, हामी के भन्छ हतियार लिएर आएको पनि होइन। हामी कसैलाई एकजनाले त मान्छे त छोडिदिनुहोस्, एउटा के भन्छ परेवा पनि मारेको छैन, केही पनि के भन्छ कसैलाई केही हानि नोक्सानी पुर्याएको छैन।
र तपाईँहरूको आन्दोलनमा विदेशी अनुहारहरू भेटिए, प्रहरीले त पक्राउ पनि गर्यो।
अब बोर्डरतिर हुँदा बिहारीहरू भेटिन्थे, अब काठमाडौँमा हुँदा त अब जहाजबाट आउने विदेशीहरू भेटे, अब त्यो त भेट्छ नि। अब त्यो बेचारा त्यहाँ मान्छे त गइरहन्छ
होइन, झन्डासहित टाउकोमा फेटा बाँधेर धरनामा बसेका छन्, यो कुरालाई सामान्य रूपमा लिनुहुन्छ?
यार, बेचारा उनीहरूको दशा हामी जस्तै लागेको थियो पुरा। उनीहरू त त्यहाँबाट हिँडिरहेका थिए, उनलाई के लाग्यो भने ओहो यो त रमाइलो पो रहेछ, उनीहरूको देशमा त त्यस्तो हुँदैन। अनि उनले बेचारा हातमा हालेर त्यो फोटो सोटो खिचाए, फेसबुकमा हाले हालो, आफ्नो गाउँतिर पठाएको होला, नेपालमा त्यस्तो पनि हुँदो रहेछ। अब दशा लाग्यो, अब उनलाई के थाहा के भन्छ
तपाईँले यदि सामान्यकरण गरिदिनु भयो, तर हाम्रो देशमा त एउटा बेलायती राजदूत पनि यहाँबाट फिर्ता गएकै हुन्। केही दिन अगाडि एउटा विदेशी नागरिकलाई सञ्जालमा यताउता लेख्यो भनेर उनलाई पनि निकालेकै हो। विदेशी चलखेल हाम्रो देशमा कतिको हुन्छ यो सबैले उठाउने कुरा नै हो। यो सन्दर्भमा तपाईँहरूको आन्दोलनमा विदेशीका अनुहारहरू देखिनु भनेको तपाईँले त्यति सहज रूपमा लिए जस्तो हो र?
त्यो लेभलको विदेशी उनीहरू थिएन नम्बर एक होइन, र छैन पनि। अब रह्यो कुरा विदेशीको कुराको बारेमा, एमाले पार्टी र कमरेड केपी शर्मा ओलीभन्दा बढी कसलाई थाहा छ? एमाले पार्टीको इँट इँटमा विदेशीको योगदान छ।
तपाईँहरूतिर सोझिएको प्रश्न तपाईँले उतै सुझाइदिनु भयो।
सिरियसली भन्दैछु म, तमाम डलरको खेती एमाले भन्दा बढी कसले गरेछ मलाई थाहा छ, किनभने म पनि अलिअलि गरेको छु कुनै बेला। त्यसैले जहाँ जाँदा पनि एमालेका मान्छे भेटिन्छन्। डेनिडामा गयो एमाले, फिनिडामा गयो एमाले, डिएफआइडीमा गयो एमाले, युएसएआइडीमा गयो एमाले,
ल ठिक छ, सकभर तपाईँहरूको कुरा मिलोस्, सकभर तपाईँहरूको चाँडोभन्दा चाँडो कुरा मिलोस् र एउटा निकासतर्फ जाओस्, किनभने अब प्रगतितर्फ जानुपर्छ भन्ने मान्छेको आम भावना हो।
हम्मे तुम्मे खडे खम्मे सबैमा एमाले के।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त यहाँलाई र हिमालय टेलिभिजनलाई धेरै धेरै धन्यवाद, कुराहरू राख्ने मौका दिनुभयो।
हस् दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल झा हुनुहुन्थ्यो। हामीले सङ्घीय गठबन्धनले काठमाडौँ केन्द्रित आन्दोलन जो गरिरहेको छ त्यसमा केन्द्रित भएर उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।